सोमबार आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको नेतृत्वमा गएको बजार अनुगमन टोलीले कालीमाटी क्षेत्रका अधिकांश किराना तथा खुद्रा पसलहरूमा विभिन्न ब्रान्डको खाने तेल बरामद गरेको छ। अनुगमनबाट मिति नागेको सनफ्लावर तेलको खुलेआम बिक्री भइरहेको भेटिएको छ। अनुगमन टोलीले करिब 14 कार्टुन बिक्री गर्न राखिएको तेल, काजु, पापड लगायत विभिन्न खाद्य वस्तुहरू बरामद गरेको छ। विभागका अधिकारी, उपभोक्ता तथा मानव अधिकारवादी संस्थाका प्रतिनिधिहरू कालीमाटी क्षेत्रको बजार अनुगमनमा पुग्दा अधिकांश विक्रेताहरूले उपभोक्ताहरूलाई विभिन्न तरिकाबाट ठगी गरेको भेटिएको अनुगमन टोलीले जनाएको छ।
अनुगमनको क्रममा हामीले चाहिँ कालीमाटीको आज विभिन्न पसलहरूमा अनुगमन गऱ्यौँ। त्यसमा के भेटियो भने डेट एक्सपायर भएको खाद्य तेलहरू चाहिँ प्रशस्त मात्रामा 10 कार्टुनभन्दा पनि बढी चाहिँ उसले सस्तो मूल्यमा उसले चाहिँ त्यो म्याद नागेको तेलहरू चाहिँ दैनिक जीवनमा मान्छेहरूले प्रयोग गर्नुपर्ने खाद्य पदार्थमा प्रयोग हुने चाहिँ तेलहरू चाहिँ डेट एक्सपायर भएको भेटियो। त्यसलाई चाहिँ हामीले कब्जामा लिएर आएका छौँ र त्यसै गरी त्यहाँ चामलको मूल्यमा चाहिँ प्रति बोरा नै 100 रुपियाँदेखि 150 रुपियाँसम्म मूल्य वृद्धि भएको पाएका छौँ।
कालीमाटी क्षेत्रमा गरिएको बजार अनुगमनमा विभिन्न खाद्य वस्तुको मूल्य वृद्धि गरेको, म्याद नागेको, मूल्य सूची प्रष्ट नभएको, अखाद्य वस्तु मिसावट गरिएको, नापतौलको प्रयोग नभएको भेटिएको अनुगमन टोलीले जनाएको छ। अनुगमन टोलीले उपभोक्ताहरू ठगिएको हुँदा केही विक्रेताहरूलाई उपभोक्ता ऐन अनुसार कारवाही गरिने जनाएको छ।
कुन कानुन आकर्षित हुन्छ र यसलाई हामी अझैसम्मको कारबाहीको प्रक्रियामा लान्छौँ। यही कानुन अहिले हामीले नभनौँ, किनभने कानुन सल्लाहकार कुराहरू छन्, कति कुन कानुन आकर्षण हुन्छ र कहाँबाट बढी सजाय हुन्छ उसको बयान लिने काम हामीले 3 दिनमा उसलाई चाहिँ यहाँ उपस्थित हुनु भनेर बोलाएका छौँ र त्यही अनुसार चाहिँ हामी यसलाई कारबाहीलाई अगाडि बढाउँछौँ।
अनुगमनको क्रममा आम उपभोक्तालाई खाद्य वस्तुहरूमा अङ्कित मूल्यभन्दा बढी मूल्यमा बिक्री गरेको पाइएको छ। बिक्रीमा राखिएको कतिपय सामानको खरिद मूल्य समेत व्यापारीहरूले देखाउन नमानेको अनुगमन टोलीले जनाएको छ। सरकारले खुद्रा पसल सञ्चालन गर्न 5 लाख पुँजी र थोक पसलका लागि 60 लाख पुँजीको आवश्यकता पर्ने नियम बनाए पनि अधिकांश पसलको आवश्यक पुँजी बिना नै दर्ता भएको अनुगमनबाट खुल्न आएको छ। विक्रेताले आम उपभोक्ता ठग्नु अपराध संज्ञा दिँदै यस्ता कार्य गर्नेलाई कुनै पनि हालतमा कारवाही गर्ने विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताउनुभयो।
होइन, कारवाही चाहिँ अब यो लगभग उहाँलाई चाहिँ हामी यो गुणस्तरहीन वस्तु बिक्री गरेको सम्बन्धमा कुन ऐन आकर्षित हुन्छ त्यसअनुसार हामी कारवाहीमा अगाडि बढ्छौँ। यो गुणस्तरहीन वस्तुको कुरामा जान्छ यो विषय है, मूल्य र क्वान्टिटीमा भन्दा पनि गुणस्तरहीन वस्तु हो। त्यो गुणस्तरहीन वस्तु बिक्री गर्दाखेरि कुन ऐन आकर्षित हुन्छ त्यो अनुसार हामी कारवाहीका लागि अगाडि।
सरकारले पटक पटक बजार अनुगमन गरे पनि बजारमा उपभोक्ताहरू ठगिएकै अवस्था छ। उपभोक्ताका लागि काम गर्ने निकाय र उपभोक्तावादी संस्थाहरूको मौसमी अनुगमन भन्दा पनि बजारमा सरकारको उपस्थिति रहेको अनुभूति उपभोक्ताका लागि काम गर्ने निकाय र उपभोक्तावादी संस्थाहरूको मौसमी अनुगमन भन्दा पनि बजारमा सरकारको उपस्थिति रहेको अनुभूति उपभोक्ताले गर्न सकेका छैनन्। न्यूज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डङ्गलको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।